नमस्ते सबैजनालाई, माघ 13 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 42.58 अङ्कले घटेको छ, 1.53%ले मार्केट आज घटेको छ। मार्केट घट्दै गर्दा 14 अर्ब प्लसको टर्नओभर आएको छ। 2726.51मा मार्केट क्लोज भएको छ। आज मार्केट घट्नुको कारण चाहिँ संसद पुनर्स्थापनाको हल्लाले मार्केट घटेको हो कि जस्तो एउटा सिनारियो देखिन्छ, त्यो हो कि होइन I don't know, थाहा छैन। अहिले हामी टेक्निकल एनालाइसिसमा के छ सिनारियो र हिजो हामीले प्रफिट बुक गर्नु होला भनेर भनिरहेको थियौँ र टेक्निकलमै किन प्रफिट बुकको सिनारियो थियो त भनेर पनि कुरा गर्छौँ है। एडभान्समा 34वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 224वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 2। टप गेनरमा एसएपिडिबिएल, डिएचएल, एमकेएचसी, सिआरबिएल, एसएमबी देखिन्छ। एसएपिडिबिएल हामीले आज वाच लिस्टको लागि दिए पनि थियौँ, हजुरहरूले क्याच गर्नुभयो गर्नु भएन I don't know. Top लुजरमा ओएमपिएल, टिटिएल, झापा, टिएसएचएल, एमएचएनएल देखिन्छ। टप टर्नओभरमा राधी, एसवाई प्यानल, एकेजेसिएल, एनजिपिएल, बन्दीपुर देखिन्छ। टप भोल्युममा एकेजेसिएल, एनजिपिएल, एकेपिएल, राधी, आरएफपिएल देखिन्छ है। अब जेनजी स्टकबाट सिफ्ट गर्दा बेटर हुन्छ, जेनजी स्टकबाट प्रफिट बुक गर्दा बेटर हुन्छ है। जेनजी स्टकमा अब धेरै टाइम चाहिँ नफस्नु होला र कुन दिन बाहिरै नपाएर लिक्विडिटी प्रब्लम पनि हुनसक्छ, त्यही भएर जेनजी स्टकलाई स्ट्रेन्थमै मोमेन्टममै बेच्ने कोसिस गर्नु होला है। हिजो हामीले यो एरियाबाट मार्केटमा एउटा ट्र्याप गरेको छ, यही सिङ्गल क्यान्डलमा एउटा माथिको लिक्विडिटी ल्याएको छ, ट्र्याप भएको छ, प्रफिट बुक गर्नु होला भनेर भनेको थियौँ। त्यसरी नै प्रफिट बुक गर्नु होला र गर्नुभयो होला। मैले हिजो यो मार्केट टाइममै हजुरहरूलाई चार्ट पनि सेयर गरेको थिएँ, यसरी एउटा करेक्सन गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस छ भनेर चार्ट पनि सेयर गरेको थिएँ र हजुरलाई साँझको भिडियोमा मार्केटमा एउटा करेक्सनको चान्सेस छ, एउटा सिङ्गल क्यान्डल माथिको लिक्विडिटी ल्याएको छ र आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईमा बेरिस डाइभर्जेन्स छ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ र आज पनि भने। के छ त भन्दा मार्केटमा बेरिस डाइभर्जेन्स थियो, मार्केट घट्न सक्ने चान्सेस एकदम हाई थियो र यो एरियामा एउटा स्ट्राटेजी, यही स्ट्राटेजी लगाउनु भयो भने बेटर हुन्छ। यो स्ट्राटेजीले सेल दिएपछि सेलै गर्ने है, यो स्ट्राटेजीले सेल दियो सेलै गर्ने, एउटा स्ट्राटेजी समात्नु भयो भने चाहिँ बेटर हुन्छ है। यो एरियामा जति पनि न्युजहरू हामीलाई केही पनि चाहिँदैन, न्युजहरू जति गुड न्युज होस् ब्याड न्युज होस् जेसुकै होस्, स्ट्राटेजीले सेल दियो भने सेल गर्नै पर्यो, स्ट्राटेजीले बाई दिएको छ भने बाई गर्नै पर्यो है। डिमान्ड जोनमा स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नुहोस्, बाई जोनमा स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्नुहोस्। यो एरियामा स्ट्राटेजी लगाउनुहुन्छ भने चाहिँ आरएसआई स्मुथ एमए लगाउन सक्नुहुन्छ, 1Hमा त्यसले सेल दिएको छ भने सेल गर्नुहोस् र डेलीमै सुपर 10 लगाउनुहुन्छ भने चाहिँ 10/1 को सेटिङमा सुपर 10मा इन्डिकेटरमा गएर सुपर 10 भनेर टाइप गर्ने र सुपर 10को सेटिङलाई चाहिँ के गर्ने त भन्दाखेरि 10/1 गर्न सक्नुहुन्छ अथवा 1.5 पनि गर्न सक्नुहुन्छ। अलिकति छिटो सेलको लागि चाहिँ 10/1 गर्न सक्नुहुन्छ है। 10/1 गर्नुभयो भने चाहिँ अलिकति छिटो सेल गराउँछ। 10/1 गराउनु भयो भने चाहिँ यसले कहाँ सेल गराएको छ त यो एरियामा हामीलाई सेल गराएको छ है। 10/1 लगाउन सक्नुहुन्छ, डेलीमा लगाउँदा पनि हुन्छ है, यसलाई डेलीमा लगाउँदा पनि हुन्छ। तर आरएसआई स्मुथ एमएल चाहिँ 1Hमै लगाउनु होला ट्रेडरहरू हुनुहुन्छ भने, र पोजिसनल ट्रेडको लागि बाई गर्नुभएको छ भने चाहिँ डेलीमै लगाउँदा पनि बेटर हुन्छ है। अब मार्केट कहाँसम्म आउला त भन्दा एउटा यो हामीसँग यो एरियामा इम्ब्यालेन्स छ, यसलाई मिटिगेटेड गरेको छैन। 2690 2700सम्म आएर जान सक्ने सिनारी हुन्छ। त्यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री गर्दैनौँ, त्यो एरियामा स्लोली एकुमुलेसन टाइपको अथवा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र त्यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल सस्टेन हुन्छ र स्ट्राटेजीले बाई दिन्छ भने त्यो एरियामा इन्ट्री गर्छौँ र त्यो एरियामा स्ट्राटेजीले पनि बाई दिँदैन र मार्केट करेक्सनै भइरहेको छ भने चाहिँ हामी इन्ट्रीको लागि यो एरियामा पनि हेर्दैनौँ है। यो एरियामा आएर जान सक्ने सिनारियो अलिकति हाई छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि मार्केटलाई रियाक्ट गरौँ। घट्दै गर्दाखेरि यही एरियाबाट फर्किन्छ भने डाइरेक्ट इन्ट्री नगरौँ, त्यो एरियाबाट फर्केको कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्रीको लागि हेरौँ है त। सेक्टर वाइज कुरा गर्नुपर्ने खासै केही पनि छैन, सेक्टर वाइज पनि करेक्सनै देखिन्छ सायद आज। के छ एकचोटि हेरिहालौँ। सेक्टर वाइज सबै नेगेटिभै छ है, सबै सेक्टर नेगेटिभ छन्। सबैभन्दा धेरै घट्नेमा फाइनेन्स देखिरहेछ, अरू सबै नेगेटिभै छ है। सेक्टर वाइज चेन्जेस त्यस्तो केही पनि छैन। भिडियो आजलाई यति नै भने। अब मार्केटमा करेक्सनको चान्सेस छ र घट्दै गर्दाखेरि सेटअप बन्या छ भने चाहिँ इन्ट्रीको लागि हेर्न मिल्यो। जस्तै एसएपिडिबिएलमा लो क्याप हो र अपरेटर पनि लागिरहेछ र यस्तो स्टकहरूलाई हेर्न मिल्छ है। तर करेक्सनमै बाई गर्नुभयो भने बेटर हुन्छ, किनभने इम्ब्यालेन्सहरू छ, ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गरेको छ, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, त्यसपछि मात्र इन्ट्रीको लागि हेर्न मिल्छ। यो एरियामा 880 90तिर आउँदाखेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। सेटअप ठिक छ है, राम्रो छ र भोल्युम पनि आइरहेछ, टर्नओभर पनि गजब छ।
यस्तो स्टकहरूमा चान्सेस चाहिँ के हुन्छ त माथि जान सक्ने चान्सेस हाई हुन्छ है। किन त भन्दाखेरि यसमा एउटा यो एरियामा लिक्विडिटी लिएर गएको छ, यो एरियामा लिक्विडिटी लिएर गएको छ, यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ है, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, लिक्विडिटी पनि ल्याएको छ। यो एरियामा प्याटर्नै हेर्नुहुन्छ भने चाहिँ एसेन्डिङ ट्रायङ्गुलर टाइपको प्याटर्न बनाएको छ। यो प्याटर्न भनेको के हो त भन्दा बुलिस प्याटर्न हो। प्याटर्न एसएमसीमा चाहिँ खासै प्याटर्नहरू भन्दा पनि लिक्विडिटीहरू र order block, order flow, fair value ग्यापहरू हेरिन्छ, तर प्याटर्न हेर्नुहुन्छ भने यो बुलिस प्याटर्न हो। यसको हाइट बराबरको चान्सेस चाहिँ हुन्छ है, यसको हाइट बराबरको टार्गेट राख्न सक्छौँ। यसमा अपरेटरहरू लागिरहेछ, यिनीहरूको मिनिमम एउटा टार्गेट यो एरियासम्मको लगभग लगभग 1107सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अब इन्ट्रीको लागि भन्दा पनि करेक्सनमा इन्ट्री गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। जब जब टर्नओभरहरू भोल्युमहरू राम्रो आउँछ त्यसपछि राम्रो बढेको देखिन्छ। यो एरियामा पनि भोल्युम आयो, राम्रो बढाएको थियो, अहिले पनि भोल्युम आएको छ, राम्रो माथि जान सक्ने चान्सेस छ। तर यो स्टक चाहिँ बाई सेल रिकमेन्डेसन होइन, एजुकेसन पर्पोजको लागि लिनुहोला। र यो स्टकमा बाई गर्नुभएको छ भने टाइट स्टप लस राखेर मात्रै बाई गर्नुहोला। लो क्याप छ, झऱ्यो भने फेरि धेरै तल आउन सक्ने चान्सेस हुन्छ। 826 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले हजुरले 1100सम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ है त। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप म्यासेज गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले डेटा एनालाइसिसको लागि कुनै एउटा बेस्ट एप्स अथवा वेबसाइट भए हुन्थ्यो भनेर सोच्नु भएको छ भने चाहिँ हजुरहरूको लागि एउटा चुकुल हुनसक्छ है। चुकुल कुनै वेब ब्राउजरमा गएर चुकुल भनेर टाइप गर्नुभयो भने chukul.com, chukul.com भनेर टाइप गर्नुभयो भने चाहिँ हजुरहरूलाई एक्चुअलमै यो एरियामा हजुरले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि हजुरले के गर्नु पर्यो त भन्दाखेरि प्रोमो कोड राजन भनेर हाल्नुभयो भने चाहिँ क्यापिटलमा RAJAN हाल्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हजुरले 20% डिस्काउन्ट हुन्छ है, डिस्काउन्ट पाउनुहुन्छ 20% प्रोमो कोड राजन। र हजुरले के के पाउनुहुन्छ त भन्दाखेरि यो एरियामा बाई सेल नोटिफिकेसन पाउनुहुन्छ र सर्किट लाग्न लागेको स्टकहरू एक्चुअलमै एकुमुलेसन भइरहेछ, डिस्ट्रिब्युसन भइरहेछ, चार्टहरूमा support resistance automatic, buy zone, stop loss, target सहित buy sell notification, circuit लाग्न लागेको स्टकहरू र एक्चुअलमै डेटा एनालाइसिस, एक्चुअलमै कुन अपरेटर लागिरहेछ, कुन स्मार्ट मनी लागिरहेछ, कुन स्टक एक्चुअलमै कति किता होल्डिङ गरिरहेछ, हजुरले त्यो क्यापिटलमा गएर कसको होल्डिङ कति छ भनेर त्यो निकाल्ने झन्झट भन्दा पनि यहाँबाट नै एक्चुअलमै कसले कति किनिरहेछ, कति बेचिरहेछ, त्यो सबै कुरा चुकुलमा हजुरले पाउनुहुन्छ। त्यसको लागि हजुरले 20% डिस्काउन्ट पाउनुहुन्छ। प्रोमो कोड क्यापिटलमा RAJAN हान्नुभयो भने चाहिँ के भयो त 20% डिस्काउन्ट पाउनुहुन्छ है। त्यसको लागि एकदम बेस्ट छ यो, हजुरले युज गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस जान्नु भएको छ भने पनि डेटा एनालाइसिस एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने स्मार्ट मनीले किनिरहेको हुन्छ, डिमान्ड जोनमा किनिरहेको हुन्छ, एक्चुअलमै अथवा मार्केट बढ्दै गर्दाखेरि भन्दा पनि हामीलाई घट्दै गर्दाखेरि एकुमुलेसन भएको छ कि भएको छैन, बढ्दाखेरि त रिटेलरहरूको पनि बाई हुनसक्छ, मार्केट घट्दै गर्दाखेरि एक्चुअलमै कति किता होल्डिङ छ, एउटा पार्टिकुलर स्टकको कुनै एउटा अपरेटरसँग कति किता होल्डिङ छ भनेर ठ्याक्कै निकाल्नु भयो भने चाहिँ के हुन्छ त त्यो माथि जान सक्ने चान्सेस एकदमै हाई हुन्छ। त्यस्तो स्टकमा हजुरले बल्क क्वान्टिटीमा किन्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यो चुकुलहरूबाट सबै लिन सक्नुहुन्छ, बाई सेल भोल्युमहरू हेर्न सक्नुहुन्छ। यसबाट यो हजुरलाई चाहिने सबै कुराहरू डिटेलमा मैले भन्यो भने चाहिँ भिडियो लामो हुन्छ। हजुरले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, विमलदेव पन्त सरको इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ, सर्किट लाग्ने सेटअप भएको स्टकहरू, बाई सेल नोटिफिकेसन, सबै ब्रोकर जोन, एकुमुलेसन डिस्ट्रिब्युसन चार्टहरू सबै कुरा हजुरलाई चाहेको सबै कुरा यहाँ छ है। र अर्को हजुरलाई इम्पोर्टेन्ट नोटिस के छ त भन्दाखेरि अब आउने शुक्रबार 16 गते गुल्मीको तमघासमा र अब आउने शनिबार 17 गते अर्घाखाँचीको सन्धिखर्कमा हामी एक दिने तमघासमा एक दिन र गुल्मीको तमघासमा एक दिन र अर्घाखाँचीको सन्धिखर्कमा एक दिन सेयर तालिम लिएर आएको छौँ। र त्यसमा हजुरहरू आउन चाहनुहुन्छ र मजाले सिक्न चाहनुहुन्छ भने ब्रोकर नम्बर 74 क्लच स्टक मार्केटमा कन्ट्याक्ट गर्नुहोला। फ्री नै हो, फ्री ट्रेडिङ हो, त्यसमा कुनै पनि पैसा लाग्दैन हजुरहरूलाई। लिमिटेड सिट छ, हजुरहरूले छिटै बुक गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Clutch stock market broker number 74 एक दिने सेयर तालिम लिएर हामी आउँदैछौँ। कहिले त भन्दाखेरि 16 गते तम्घास, 17 गते अर्घाखाँचीको सन्धिखर्क। त्यसको लागि हजुरले क्लस स्टक मार्केट ब्रोकर नम्बर 74मा कमललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्लस स्टक मार्केट कन्ट्याक्ट नम्बर भनेर गुगल क्रोम गर्नुभयो भने भेट्नुहुन्छ। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरूलाई क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीले लिएर आएको छौँ basic to advance smart money कन्सेप्टको class. 2 दिनको डेमो क्लास चाहिँ सकियो, आजदेखि चाहिँ हाम्रो क्लास छ basic to advance smart money कन्सेप्टको class छ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। क्लास चाहिँ हाम्रो 40 दिन, म्याक्सिमम् 40 दिनको हुन्छ। 2 दिन डेमो क्लास सकिसकेको छ, आजदेखि चाहिँ हाम्रो क्लास रन हुँदैछ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आजै जोइन गर्न सक्नुहुन्छ। भोलिदेखि चाहिँ हाम्रो हुँदैन है। भोलिदेखि चाहिँ हजुरले रेकर्डेड भिडियो मात्रै पाउनुहुन्छ, लाइभ क्लास चाहिँ आजदेखि लिन सक्नुहुन्छ। त्यसको लागि 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। Thank you सबैजनालाई।